जसको कारणले समाजको यो अवस्था बन्यो, म त्यहाँ पनि क्रिटिसाइज गर्छु सत्ता चाखेकाहरू, सत्तामा बसेकाहरू। किनभने यो सत्ता भनेको चाहिँ केवल कुनै पनि एउटा पोलिटिकल पार्टीको पेवा होइन, यो समग्र समाजको लागि हो। चाहे त्यो समाजमा आदिवासी नै किन नहोस्, चाहे त्यो समाजमा बङ्गाली नै किन नहोस्, चाहे त्यो समाजमा मुस्लिम नै किन नहोस्, चाहे त्यो समाजमा गोर्खा नै किन नहोस्, यदि यो क्षेत्रमा बस्छन्, यदि कुनै पनि जात गोष्ठी भने ती सबै जात गोष्ठीको लागि त्यो शासन सत्ता हो। तर उनीहरूले त्यो शासन सत्ता कति प्रतिशत चाहिँ भोग्न पाइरहेको छ? मैले हिसाब किताब गरेँ यदि र मैले पर्सेन्टेज एकदमै थोरै पाएँ भने म के चुप लागेर बस्छु त? होइन, किन थोरै मात्रै शासन सत्ता भोग्नु परिरहेको छ हाम्रो जनताले भनेर म त आवाज त उठाउँछु नि। अनि यो आवाज कुनै पनि पोलिटिकल पार्टीलाई इन्डिकेट गरेर उठाएको आवाज होइन। यहाँनिर यिनीहरूले जसले चाहिँ ममाथि त्यस्ता किसिमको धारणाहरू राख्छन्, त्यो उनीहरूको आफ्नै किसिमको डरहरू होलान्। सुभाष घिसिङदेखि यता जब सुभाष घिसिङले सम्झौता गरे, त्यो सम्झौतादेखि यता राजनीतिक परिभाषा परिवर्तन भएको छ। आन्दोलन छुट्टै राज्य गोर्खाल्यान्डको लागि जबसम्म भयो त्यतिखेरको राजनीतिक परिभाषा अलग थियो। जब सम्झौता भयो, धागो पापो थाप्यो, जिटिए थाप्यो, त्यहाँदेखि यता राजनीतिक परिभाषा अलग छ अथवा राजनैतिक स्कुलिङ अलग छ। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति समग्र पोलिटिकल पार्टीहरू लड्थे, समग्र जनता लड्थे। यो आन्दोलन मेरो होइन कसैले पनि भन्दैनथे। सत्तामा गइसकेपछि त्यो एउटा पार्टिकुलर पोलिटिकल पार्टीको सत्ता बन्यो, अरू जम्मै पोलिटिकल पार्टीहरू विपक्ष बने, जम्मै विपक्षहरूलाई भिक्टिमाइज भए। जति पनि बोल्नेहरू थिए, समर्थन नगर्नेहरू थिए, जम्मै भिक्टिमाइज भए। एउटा शासन सत्ताले यसरी भिक्टिमाइज किन गर्नुपर्छ? गर्नु हुँदैन नि। राजनैतिक दल चलाइन्जेलसम्म उसको विपक्ष हुन्छ, तर जब ऊ सत्तामा जान्छ, सत्तामा गएपछि सबैलाई समान व्यवहार गर्नुपर्छ। सुभाष घिसिङ ढलिसकेपछि त्यो एउटा रुख मानिलियौँ भने त्यसैबाट ढलेको रुखबाट पलाएको एउटा हाँगा फेरि अर्को शासन सत्तामा गएको छ, त्यो एउटा फेरि रुख बनेको छ, फेरि त्यो ढलेको छ, फेरि त्यसकै हाँगाबाट अर्को उठेको छ। एउटै विचारधारामा, एउटै स्कुलिङमा आजको राजनीति यहाँसम्म आइपुगेको छ। सुभाष घिसिङ कालले जे सोसियो साइकोलोजी निर्माण गर्यो, युवाहरूको दिमागमा जे चिज हालिदियो, त्यही कुरा आजका उनीहरूले तिनीहरूले प्रकट गरिरहेका छन्। त्यो स्कुलिङको कारणले उनीहरूलाई सिकाइएकै त्यही हो। आलोचना, प्रश्न भन्ने चिजहरू के हो भन्ने बारेमा सिकाइएको छैन, किनभने उनीहरूसँग विचारधारा छैन। मलाई त यहाँसम्म पनि लाग्छ उनीहरूको संविधान पनि छैन, राजनैतिक संविधान, पोलिटिकल पार्टीको संविधान पनि छैन। संविधान नभएपछि कुनै पनि कार्यकर्ता बाँधिँदैन, कुनै पनि नेता बाँधिँदैन। त्यसकारण सब फोक्का फाल्छ, जसले जे भन्दा पनि हुन्छ, र त्यसलाई संरक्षण गरेर राख्छ सत्ताले। अघि हामीले नयाँ पुस्ताका कुरा गर्दैथ्यौँ। यो आजको समयसम्म, आज जुन सत्तासीनहरू छन् त्यो समयसम्म हामीले केलाएर हेऱ्यौँ भने उनीहरू जम्मै त्यो स्कुलिङमा छ। अब अझै पनि अन्य थापा ढल्छ, त्यो एउटा रुख भयो, त्यहाँबाट फेरि अर्को कोही एउटा हाँगा पलाउँछ, उसको पनि कार्यकर्ताले यसै गर्छ भयो, किनभने विचारधारा त्यही सम्प्रेषण भएर गइरहेछ, त्यही जरा हो, जरा एउटै हो।